के पुरानो दलहरू सकिन आँटेको हुन् र के पुरानो दलहरू अब सकिने बेला भएको हो र? किनभने पुरानो दलहरूमा आन्तरिक किचोलो र आन्तरिक वाद विवादले गर्दाखेरि पुरानो दलहरूको जनताप्रति जनताले गर्ने विश्वास पुरानो दलहरूमा घट्दै गइरहेको छ। किनभने सम्पूर्ण पुरानो दलहरू जे जति छन्, नेपालका मुख्य दलहरू तीन दलहरू जुन छन् तिनीहरूको आन्तरिक विवादले गर्दाखेरि जनताप्रति विश्वास घट्दै गइरहेको छ र जनताले अहिले पुरानो दलहरूलाई विश्वास गर्न छाडिसकेका छन्। किनभने उनीहरूको आन्तरिक विवादले गर्दाखेरि नै जनताप्रति विश्वास घुम्दै गएको हो। र यता माओवादी केन्द्रमा पनि आन्तरिक विवादले गर्दाखेरि धेरै नै माओवादी केन्द्रमा पनि विश्वास घट्दै गएको छ जनताप्रति। र जनार्दन शर्मा र प्रचण्डको वाद विवाद र प्रचण्डको भनाभनले गर्दाखेरि एमाले भित्र पनि खैलाबैला भएको छ। र जनार्दन शर्माले भनेका छन्, माओवादीलाई बनाउने म पनि हो, प्रचण्ड मात्रै होइन, हाम्रो पनि पालो आउनुपर्छ, हामी पनि अध्यक्ष बन्न पाउनुपर्छ भनेर जनार्दन शर्माले प्रचण्डलाई चेतावनीपूर्वक भनेका छन्। प्रचण्डले मात्रै गरेको हो र हामीले पनि गरेको भनेर जनार्दन शर्माले प्रचण्डलाई चेतावनी दिँदै भनेका छन्। यता एमालेमा पनि एमाले भित्रमा पनि आरोप प्रत्यारोप सुरु भएको छ। एमाले भित्रमा पनि एकले अर्कालाई टोकाटोक गर्ने र एकले अर्कालाई सिध्याउने खेल भइरहेको छ। एमालेका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आए पछाडि केपी ओलीलाई तनाव भएको छ र केपी ओलीले एमालेमा विद्यादेवी भण्डारीलाई रोक्न खोजिरहेका छन्। एमालेमा सक्रिय राजनीति गर्नु हुँदैन, राष्ट्रपति भइसकेको मान्छे भनेर केपी ओलीले एमालेमा विद्यादेवी भण्डारीलाई रोक्न आँटेका छन् र रोकिरहेका छन्। तर विद्यादेवी भण्डारीले भनेका छन्, केपी ओलीको एमाले पार्टी होइन, केपी ओलीले चाहेमा केपी ओलीले गरेमा म एमाले पार्टीबाट निस्किने होइन, म एमाले पार्टीको सदस्य हुँ र एमाले पार्टीको नेता हुँ र केपी ओलीले भन्दा केही हुनेवाला छैन र म एमालेको अध्यक्ष बन्छु र एमालेलाई हाँक्छु र एमालेको कार्यकर्ता नेता म पनि हुँ, केपी ओलीले रोक्दा म रोकिने होइन र केपी ओलीले भन्दा हुँदैन भनेर विद्यादेवी भण्डारीले केपी ओलीलाई काउन्टर दिँदै भनेका छन्। र केपी ओलीले केही पनि गर्न सक्दैनन्, मेरो सदस्य खारेज गर्न सक्दैनन् र केपी ओलीले पनि भनेका छन् र एमालेमा कुनै हालतमा पनि म सदस्यता दिँदिनँ र एमालेमा प्रवेश हुँदैन विद्यादेवी भण्डारीको भनेर केपी ओलीले पनि विद्यादेवी भण्डारीलाई काउन्टर दिएका छन्। यता काङ्ग्रेसमा पनि भाँडभैलो सुरु भएको छ। काङ्ग्रेसमा पनि शेखर कोइरालाले शेरबहादुर देउवालाई भनेका छन्, शेरबहादुर देउवाले राम्ररी पार्टी चलाएनन् र शेरबहादुर देउवाले भ्रष्टाचार सरकारलाई साथ दिएको र भ्रष्टाचार व्यक्तिहरूलाई साथ दिएको भनेर शेखर कोइरालाले शेरबहादुर देउवालाई आरोप लगाएका छन् र शेरबहादुर देउवालाई आरोप लाउँदै भनेका छन्, गृहमन्त्रीले मानव तस्कर र एकै दिनमा 50 लाख खाएको घुस काण्ड खोइ छानबिन गरेको, खोइ कारवाही गरेको भनेर शेखर कोइरालाले चेतावनीपूर्वक शेरबहादुर देउवालाई भनेका छन्। यसो हेर्दाखेरि पुरानो दलहरूमा भाँडभैलो र पुरानो दलहरूमा झैझगडाको कारणले गर्दाखेरि जनताप्रति उनीहरूको विश्वास घटिरहेको छ र जनताले नयाँ दलहरूलाई विश्वास गरिरहेको छ, नयाँ दलहरूमा क्रेज बढिरहेको छ। यता स्वतन्त्र पार्टी भने जनता माझ गएर जनताको विश्वास लिइरहेको छ र जनताले अहिले स्वतन्त्र पार्टीमाथि धेरै नै विश्वास गरिरहेको हामी देख्न सक्छौँ र देखिरहेका छौँ। के 2084 मा स्वतन्त्र पार्टी नयाँ दल बहुमतका साथ आउने त होइन सरकारमा भनेर मान्छेहरू अहिले विश्लेषकहरू भनिरहेका छन्। के नयाँ दल आउने छाँटकाँट त होइन, यो पुरानो दलहरूको भाँडभैलो र पुरानो दलहरू सकिने छाँटकाँट त होइन? के नयाँ दल अब आउन आँटेको नेपालको राजनीतिमा? के नेपालको राजनीतिमा अब नयाँ दलले नेपाल चलाउने हो, नेपाल अब नयाँ दल खोजेको नेपाली जनताहरूले भनेर विश्लेषक र नेता कार्यकर्ता र नेपाली जनताले यो भनिरहेका छन्। अब के हुने हो हामी हेर्दै जाउँ। अब।